ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवं च श्रीरूपं सागरजातं सागना रघुनाथं वितं तं सजीवं सागोएतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सागणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आज हामी रामायण कथाको शुभारम्भ गर्दैछौँ। कथा सुरु गर्नभन्दा अघि सर्वप्रथम हामीहरूले रामकथाको महात्म्यबाट सुरु गर्नेछौँ, किनकि महात्मा यस्तो चिज हो जसलाई बुझ्यौँ भने कथामा हाम्रो अझै धेरै रुचि बढ्दछ। कुनै पनि कुराको महात्म्य बुझिएन भने तबसम्म त्यस चिजमा हाम्रो त्यति रुचि बढ्दैन। जस्तै यो संसारमा जुन वस्तुप्रति हाम्रो प्रेम छ या माया छ, किनकि हाम्रो त्यस विषयवस्तुमा ज्ञान छ, त्यसको किमत बुझ्छौँ। त्यस्तै गरी जबसम्म कथाको विषयमा या महात्म्य बुझ्दैनौँ तबसम्म हामी कथाको विषयमा या कथाप्रति रुचि जागृत गर्न सक्दैनौँ। रामायणमा ऋषिमुनिहरूद्वारा श्री सुतजी मुनिलाई एउटा सुन्दर प्रश्न यस प्रकार गरिएको छ। भगवान सर्वम आख्यातम यत् पृष्ठम बिन्दुसत्त्वया संसार पाप बध्नानं दुखानीषु बहूनि च। यानि कि संसार पाश बध्नानाम, यो संसारमा सबै जीवहरू बन्धनमा फसिरहेका छन्, मायाको बन्धनमा, र मायाको बन्धनमा फसेर धेरै दुःख कष्टको अनुभूति गरेका छन्। यहाँ हाम्रो मनमा यतिखेर प्रश्न उठ्न सक्ला कि यो जो कष्ट छ त्यसको उच्छेदन या निवारण गर्ने साधन के होला, या यस कष्टको निवारण कसरी गर्न सकिन्छ? यसको उत्तर एउटै छ, त्यो हो वेदमार्ग। तर सुत गोस्वामीले जब भन्नुभयो तब अन्य ऋषिमुनिहरूले भन्नुभयो कि कलियुगमा त वेदमार्ग सबै नष्ट हुन्छ र वेद मार्ग नष्ट भएपछि मानिसहरूले अधर्मको साथ लिन्छन् र अधर्मको आश्रय गर्दछन्। अधर्मको आचरण गर्नाले धर्मको नाश हुन्छ। त्यही भएर श्री वाल्मीकिजीले रामायण महात्म्यमा यस प्रकार बताउनु भएको छ कि पाखण्डत्वं प्रसिद्ध वै सर्वेश्च परकृतिमा। जब वेद मार्ग नै नष्ट हुन्छ तब पाखण्ड प्रसिद्ध हुन्छ। एउटा धेरै महत्त्वपूर्ण कुरा यस महात्म्यमा सुत गोस्वामीजीले भन्नुभएको छ कि वेद मार्गको नष्ट हुनाले पाखण्ड बढ्दै जान्छ, किनकि यो संसारको जो तथ्य बुझ्नको लागि वेद मार्ग नै सबैभन्दा श्रेष्ठ र प्रमाणी मार्ग हो। कलियुगमा जनमानसमा धेरै कामनाहरू बढ्दछन्, जस्तै कि मान्छेहरू शारीरिक रूपमा साना बन्दै जान्दछन्, स्वभावले लोभी हुँदै जान्छन्, धर्म र भगवानको आश्रय छोडेर एक आपसमा निर्भर हुन चाहन्छन्, आयुमा पनि कम हुन्छन् र सन्तान भने धेरै जन्माउँछन्। यस विषयले पनि यस प्रकार वर्णन गरेको छ कि प्रायेण अल्प आयुष्य सभ्य कलेवस्मिन् युगे जना मन्द सुमन्द मतयो मन्दभाग्या हि उपद्रित। कलियुगमा यिनी सबै लक्षणहरू सबै शास्त्रमा उल्लेखित छ, हामी बुझ्न सक्छौँ र अनुभूति पनि गरेका छौँ। स्त्रीहरूको विषयमा यस प्रकार बताइएको छ कि स्त्री स्व पोषणा परा वैश्य आचरण तत्परा, यानि कि स्त्रीहरू आफै भरण पोषण गर्न सक्छु भनी प्रयत्न गर्दछन्। वैश्य आचरण तत्पर, उनीहरू कुलत स्त्रीको जस्तो आचरण गर्दछन्। यो कुरा आजभोलि हामी देख्न पनि सक्छौँ, गाउँ गाउँमा सहर सहरमा यो सबै देखिन्छ। किनकि स्त्रीहरूको जो हालत दिन प्रतिदिन बिग्रिँदै गएको छ, कुनै पनि पत्रिकामा, मिडियामा, समाचारमा, भाषणहरूमा हामी देख्न सक्छौँ, सुन्न सक्छौँ, स्त्रीहरूको रक्षाको बारेमा बोल्दछन्, सम्मानको बारेमा बोल्दछन्, हक अधिकारको बारेमा बोल्दछन्। तर स्त्रीको रक्षा कसरी गर्नुपर्छ, सम्मान कसरी गर्नुपर्छ, स्त्रीको सम्मान कसरी बढ्छ, यो कुरा भने यस रामकथाबाट सिक्न सकिन्छ। किनकि रामायणमा पनि एउटी स्त्री पात्र जोडिएकी छिन्, जो हो माता सीता। र भगवान श्री रामले कसरी उनको रक्षा गर्नुभयो, कसरी उनलाई सम्मान दिलाउनु भयो, स्त्रीहरूको वास्तविक धर्म के हो भन्ने कुरा पनि यही श्रीराम कथाबाट हामी सिक्न सक्छौँ। त्यही भएर स्त्रीको विषयमा अरू पनि यस प्रकार भनिएको छ कि पतिवाक्यम अनावृत्य, यानि कि उनी आफ्नो पतिको पनि अनादर गर्दछन्। कलियुगमा यो कुरालाई हामीले राम्रोसँग बुझ्न सक्छौँ। जस्तै आजभोलि कुनै पनि पत्नीले जब श्रीमानलाई बोलाउँछिन्, हामीलाई थाहा हुन्न कि उनले आफ्नो छोरालाई बोलाएकी छिन् या पतिलाई। श्रीमानलाई नामले बोलाउनु, उनलाई आज्ञा गर्नु, अर्डर दिनु, यिनी सबै वैदिक शास्त्रहरूको विरुद्ध छ। यो नै कलियुगको एउटा लक्षण हो जो शास्त्रमा भनिएको छ। सदा अन्य गृह तत्परः, यानि कि अर्काको घर दैलोमा जाने आउने जस्ता कुरामा व्यस्त हुन्छन् स्त्रीहरू। आजको परिस्थितिमा हामी देख्न सक्छौँ कसरी स्त्रीहरू एक्लै एक्लै हिँड्ने घुम्ने प्रयास गर्दछन् र दुशीलेषु करिष्यन्ति पुरुषेषु सदास्पृह, यानि कि जति पनि दुराचारी पुरुषहरू छन् तिनीहरूसित मिल्ने, भेट्ने, कुरा गर्ने, घुमफिर गर्ने, मजाक गर्ने, यस्तै यस्तै आशामा रहिरहन्छन्। उत्तम कुलका जो स्त्रीहरू हुन्छन् परपुरुषसँग कुरा गर्दछन्। वैदिक युगमा जो राम्रो परिवारको स्त्री हुन्थिन् उनी परपुरुषसित कहिल्यै पनि बोल्दैनथे। यो एउटा स्त्रीको मर्यादा थियो। तर त्यही मर्यादाको कलियुगमा पाखण्ड, अन्धविश्वास या स्त्रीहरूको शोषण भनेर यस विषयलाई निम्न बनाउने कोसिस गरिएको छ या गरिएका छन् ठाउँ ठाउँमा। तर सोच्नु त, जुन कुरा वेदहरूमा बताइएको छ स्त्रीहरूको सम्बन्धमा, जबसम्म यो समाजमा वैदिक धर्मको प्रचलन थियो स्त्रीहरू सुरक्षित थिए र कुनै पनि अन्यायको सामना गर्न पर्दैन थियो। तर जबदेखि स्त्री स्वतन्त्रताको सिद्धान्त बनाइयो, आज हामी देख्न सक्छौँ न सरकारले स्त्रीको रक्षा गर्न सकेको छ, न समाजले स्त्रीको रक्षा गर्न सकेको छ, न आफ्नै घर परिवारले। त्यही भएर स्त्रीहरूले सबैबाट आशा मात्र गरेर बसेको अवस्था छ कि कसरी हाम्रो रक्षा हुन्छ, कसले हाम्रो रक्षा गर्ला। तर उनलाई यो ज्ञान छैन कि जबसम्म उनको आचरण शुद्ध हुन्न तबसम्म उनको रक्षा गर्न सम्भव छैन। कलियुगमा स्त्रीहरूले कठोर भाषाको प्रयोग गर्दछन्, जबकि शास्त्रले भनेको छ स्त्रीमा मधुर वाणी हुन्छ भनेर। तर उनीहरू कठोर वाणी हुन्छन्, कठोरवादी हुन्छन् र असत्य बोल्दछन्। यो प्रायःजसो हामी स्त्रीहरूमा विद्यमान रहेको देखिन्छ। उनीहरू यस्तो यस्तो कठोर शब्द प्रयोग गर्दछन् र झुट बोल्नमा कसैले भेट्न सक्दैन, धेरै अगाडि हुन्छन्। चाणक्य पण्डितले त्यही भएर भन्नुहुन्छ कि एउटी स्त्री पतिको आलिङ्गनमा हुँदाहुँदै पनि उसको मन कहाँ छ जान्न सकिँदैन। स्त्री भगवानको एउटा रहस्यमय रचना हो। शरीरलाई जुन प्रकारको हामी शुद्ध राख्दछौँ स्नान इत्यादिद्वारा र सुसंस्कृत बन्नको लागि स्त्रीहरू अलङ्कार धारण गर्दछन्, तर कलियुगमा स्त्रीहरू सबै कुराबाट वञ्चित रहनेछन्। पूर्व 3-4 श्लोकमा जब स्त्रीहरूको विषयमा कुरा उठ्यो या गरियो, त्यति बेला हजुरहरूको मनमा या प्रश्न उठ्यो होला कि किन स्त्रीहरूकै बारेमा यत्रो बोलेको होला शास्त्रमा, लेखेको होला शास्त्रमा। जति बेला पनि जुनसुकै कुरा गर्दा पनि किन स्त्रीमै आएर रोकिन्छ, यस्ता यस्ता प्रश्नहरू उठ्न सक्छन्। एउटै सिद्धान्त बुझ्नुहोस्, स्त्री जो हुन् यिनीहरू समाजको लागि आधारभूत हुन्। समाजलाई दूषित गर्नुमा प्रथम श्रेणीमा यदि कोही छ भने स्त्रीहरू नै पर्दछन्। त्यही भएर नै अर्जुनले भागवत गीतामा भन्नुहुन्छ कि स्त्रीषु दृष्टासु वार्ष्णेय जायते वर्णसंकर। यदि स्त्रीहरू दूषित भए भने उनी दूषित स्त्रीहरूद्वारा वर्णशंकर सन्तानले जन्म लिन्छ। वर्णशंकरको जो अर्थ हो, दुईटा वर्णको जसमा सङ्करण भएको छ त्यसलाई वर्णशंकर भनिन्छ। यदि वर्णशंकर सन्तानले जन्म लियो भने स्वाभाविक हो वेदमार्ग नष्ट हुन्छ र वेदमार्ग नष्ट हुनाले कलियुग फैलिन्छ। स्त्रीहरूको विषयमा बोल्नुको कारण यही हो कि स्त्रीहरूलाई यदि हामीले शुद्ध बनाइराख्यौँ भने मात्र अघि गएर हामी धर्मको रक्षा गर्न समर्थ हुन्छौँ, किनकि स्त्रीहरू नै धर्मको आधार हुन् र समाजको पनि। त्यही भएर भगवान श्री राम या श्री कृष्ण यो संसारमा आउनुहुन्छ र सर्वप्रथम स्त्रीवधबाट नै उहाँको लीला प्रारम्भ गर्नुहुन्छ। भगवान श्री रामले ताडका नाम गरेकी राक्षसीलाई वध गर्नुभयो, त्यहाँबाट प्रारम्भ गर्नुभयो आफ्नो लीला भनी भगवान श्री कृष्णले पनि पुतना वधबाट प्रारम्भ गर्नुभयो। यहाँनिर फेरि प्रश्न उठ्ला कि भगवानले किन स्त्रीको वधलाई नै प्राथमिकता दिनुभयो? किनकि यिनै स्त्रीहरूले नै राक्षसहरूलाई र असुरहरूलाई जन्म दिन्छन्। त्यही भएर भगवानले सर्वप्रथम उद्गम स्थान जो अधर्मको मूल हो उसलाई नै नष्ट गर्नुहुन्छ। एउटा सुन्दर कुरा यो छ कि यदि स्त्रीले चाहेमा पुरा समाजलाई धर्मको पालन गराउन सक्दछन् र यदि स्त्रीले चाहेमा पुरा समाजलाई अधर्म फैलाउन सक्छिन्। त्यही भएर स्त्रीको आचरण शुद्ध रहन अति आवश्यकता छ धर्मको रक्षा गर्नको लागि। अर्को कुरा, जो सन्यासीहरू छन् तिनीहरू स्नेह राख्ने वाला हुन्छन्। कसरी स्नेह राख्छन्? जस्तै कुनै यजमान छन् जो धनाढ्य धनी छ, सन्यासी भए पनि उनीहरू त्यस्तैको घरमा जाने गर्दछन् या जान मन पराउँछन् र जाने प्रयास गर्दछन्। जसको साथमा केही धन छैन या कम धन छ या गरिबी छन्, जो गरिबी छ उनीहरू थियौँ कोही जान चाहँदैनन्, कोही जाँदैनन्। आज हामी पुरै भारतवर्षमा देख्न सक्छौँ धेरैभन्दा धेरै साधु सन्तहरूको भिड लागेको छ। त्यसमा जो सन्तहरूको आसपास घुम्छन् या जो सन्तहरूको आसपासमा हामीले जो देख्छौँ या देखिन्छ, उनीहरू के त धनी मान्छे नै छन् या उद्योगपति नै हुन्छन्, किनकि लोभ सन्यासीहरूमा पनि प्रकट हुन्छ। यो कलियुगमा यो नै कलियुगको चिन्ह हो। लोभको कारण उनीहरू शिष्यहरूको सङ्ग्रह गर्दछन्, ज्यादा शिष्यहरू बनाउँछन्। एउटा गुरुको कर्तव्य हुन्छ कि आफ्नो शिष्यको उद्धार गर्नु, उसको आध्यात्मिक उन्नति गराउनु, तर मान्छेहरू केवल शिष्यहरू बटुल्न मन पराउँछन् र बटुल्ने काम मात्रै गर्दछन्, तर उनीहरूको कुनै उन्नति गराउन सक्दैनन्। Cheaters and cheated. आजभोलि मान्छेहरू सबैलाई जुटाउँछन्, तर जन्म मृत्युबाट मुक्त कसरी गराउने शिक्षा भनी दिन सक्दैनन् र यस्तै सन्यासीहरूले समाज भरिएको छ। त्यसपछि फेरि गएर हामी अगाडि बढौँ, जहाँ हामीले ब्राह्मणहरूमा पनि यो देख्न सकिन्छ कमी कमजोरी। ब्राह्मणहरूको जो विषयमा भनिन्छ कि ब्राह्मणहरू नामका मात्रै ब्राह्मण हुन्छन्, पाखण्डीहरू हुन्छन् र यस्ता ब्राह्मणहरू पाखण्डीहरू समाजका बडा बडा पाखण्डीहरूसित मात्रै यिनीहरूले मित्रता राख्छन् र फलस्वरूप जो पाखण्डीहरूले चाहन्छन्, जुन जुन कुरा फैलाउन चाहन्छन् त्यही त्यही कुरा ब्राह्मणहरूले समाजमा फैलाउँछन्। यस प्रकार पाखण्डहरूको प्रचार हुन्छ, किनकि ब्राह्मण समाजमा सबैभन्दा बुद्धिमान वर्ग मानिन्छ। त्यही भएर जो कुरा बताउँछन् ब्राह्मणहरू सोही कुरा समाजमा अनुसरण गर्दछन्। त्यही भएर हे सुतजी, यत्रो पाखण्ड फैलिएको कारण स्त्रीहरू दुष्ट हुन्छन्, सन्यासीहरू पनि बिग्रिन्छन्, ब्राह्मणहरू पनि बिग्रिन्छन्। यस प्रकार समाजमा पाखण्ड र अधर्म फैलिन्छ। हे सुतजी, कृपा गरी केही यस्तो कथा बताउनुहोस् कि जसको माध्यमबाट यो कलियुगको दोषबाट मुक्त हुन सकिन्छ। तब सुतजीले भन्नुभयो, यथा तुष्यन्ति देवेशौ देवदेव जगद्गुरु ततो वदज्ञ सर्वज्ञ सूत धर्म वृतम्बरः। यो ऋषि मुनिहरूको प्रश्न हो। यथा तुष्यन्ति देवेशो यानि कि हजुरले यस्तो कथा बताउनुहोस् जसले भगवानलाई प्रसन्नता दिन्छ र ततो वदस्य सर्वज्ञ, हे सुतजी हजुर सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञको अर्थ हो हजुर सबै कुराको जानकार हुनुहुन्छ र वास्तवमा सुतजी सबै कुराका ज्ञाता या जानकार हुनुहुन्थ्यो, किनकि उहाँलाई तीन व्यक्तिहरूको, विशेष व्यक्तिहरूको, महान पुरुषहरूको आशीर्वाद थियो। को को? नम्बर 1 श्री बलरामजीको, किनकि उनको पिता रोमहर्षण सुत जसले कथा गर्दै हुनुहुन्थ्यो त्यतिखेर तीर्थयात्राको अन्तिम घडीमा जब उनको वध भयो बलरामजीद्वारा, त्यति बेला त्यहाँ जति पनि श्रोताहरू थिए उनीहरूले श्री बलरामजीलाई सोधे कि प्रभु, यिनी रोमहर्ष सुत त अब रहेनन्, अब हामी कथाको पूर्णता कसको माध्यमबाट गर्ने?
कोसित चाहिँ हामीले कथा सुन्ने, अब के गर्ने भनेर जब चाहिँ त्यहाँ बसेका ऋषिमुनिहरूले प्रश्न गरे बलरामजीलाई, र बलरामजीले भन्नुहुन्छ त्यति बेला नै, किनकि जो कथावाचकलाई जो नष्ट गरिसकेपछि अब त अगाडि बढाउने त प्रश्न भएन, कोही न कोही त अब चाहिँ बोल्नु पर्यो, त्यो कथालाई अपूर्ण हुन्छ नत्र भने। त्यही भएर कोसँग सुन्ने, कसलाई चाहिँ मध्यम बनाउने, कसरी यसलाई पूर्णता दिने, यो हाम्रो जो कथाको मूल नै नष्ट भयो अब त। यस प्रकार जब ऋषिमुनिहरूले बलरामजीलाई भन्नुभयो, प्रश्न तेर्स्याउनु भयो, तब बलरामजीले उनै रोमहर्षण सुतका जो पुत्र थिए, छोरा थिए, उग्रश्रवा सुत नाम गरेका, उनलाई आशीर्वाद दिँदै भन्नुभयो कि आजबाट यिनी उग्रश्रवा सुत जी छन्, यिनले नै हजुरहरूलाई कथा सुनाउँछन् र म यिनलाई मेरो आशीर्वाद दिन्छु कि सबै पुराणहरूको ज्ञान यिनको हृदयमा प्रकाशित हुन्छ, प्रकाशमान भओस् भनेर। यस प्रकार श्री बलरामजीको कृपा पात्र बने उग्रश्रवा सुत, जो रोमहर्षणजीका पुत्र थिए। र दोस्रो व्यक्ति स्वयं भगवान श्री वेदव्यासजी हुनुहुन्थ्यो, उहाँको कृपा पात्र बने, किनकि यिनै सुतजी वेदव्यासजीद्वारा कथा अध्ययन गर्नुभएको थियो। सुतजीले वेदव्यासजीद्वारा कथा अध्ययन गर्नुभएको थियो र शुकदेव गोस्वामीबाट पनि प्रत्यक्ष रूपमा श्रीमद् भागवतको श्रवण गर्नुभएको थियो। जब शुकदेव गोस्वामीले परीक्षित महाराजलाई कथा सुनाउनु भएको थियो, त्यतिखेर शुकदेव गोस्वामीले सुतजीलाई भन्नुभयो, हे सुतजी, तपाईँ यहाँ आएर मेरो सामान्य परीक्षितको बगलमा बस्नुहोस् र यो कथा श्रवण गर्नुहोस्, किनकि अघि गएर भविष्यमा यस कथाको प्रचार तपाईँलाई नै गर्नुपर्नेछ, तपाईँले नै गर्नुपर्नेछ। यस प्रकार यिनी तीन महान व्यक्तित्वद्वारा या तीन महान व्यक्तित्वको कृपा पात्र बन्न पुग्नुभयो सुतजी स्वामी। सबै सम्पूर्ण जानकार हुनुभयो, सबै थोकको जानकारी हुनुभयो। त्यही कारण नैमिषारण्यका जो ऋषिमुनिहरू थिए उहाँहरूले भन्नुभयो, हे सुतजी महाराज, कलियुगको दोषबाट मुक्त हुने कुनै कथा कृपा गर्नुहोस्। तब सुत गोस्वामी महाराजले भन्नुभयो, सुत उवाच रामायणं महाकाव्यं सर्ववेदेषु सम्मतं सर्वपाप प्रशमनं दुष्टग्रह निवारणं। भनिन्छ रामायण महाकाव्यम, रामायण एक महाकाव्य हो जो सम्पूर्ण वेदद्वारा सम्मत छ। सर्ववेदेषु सम्मतम, सबै शास्त्रहरूले अनुमोदित गरेका छन्, सबै शास्त्रहरूद्वारा अनुमोदित छ। त्यसकारण यदि कुनै व्यक्ति भगवान श्री रामको कथा श्रवण गर्दछ त्यो व्यक्ति निश्चित रूपमा यस कलियुगको दोषबाट मुक्त हुन्छ।
कलियुगको दोषबाट मुक्त गराउने एकमात्र कथा हो जो रामकथा। हाम्रो मनमा शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छ कि हामी भागवतको महात्म्य सुन्छौँ तब हामीलाई यस्तो लाग्छ भागवत सुन्नु नै सबैभन्दा श्रेष्ठ हो, भागवत सुन्नुपर्छ किनकि यसले कलियुगको कल्मषलाई नाश गर्दछ। तर जब हामी रामकथा सुन्छौँ यसमा नै त्यही भनिएको छ, यो नै श्रेष्ठ हो भनेर भनिएको छ। वास्तवमा कुन कथा सुन्नु उपयुक्त होला या श्रेष्ठ होला? यस प्रकार सोधिसकेपछि सुतजी महाराज भन्नुहुन्छ कि सुन्नुहोस्, जो शीर्षक टाइटल भनिएको छ भागवत, भागवतको अर्थ हुन्छ भगवानको, जो भगवानको कथा हुन्छ त्यसलाई भागवत भनिन्छ। भगवान भन्दा श्रीराम पनि हुन सक्नुहुन्छ, श्री कृष्ण पनि हुन सक्नुहुन्छ र श्री नरसिंह देव पनि हुन सक्नुहुन्छ। भगवान र भगवानको विषयमा जुनसुकै कथा हुन्छ त्यसलाई भागवत भनिन्छ। त्यसकारण मूल अर्थमा यो सम्झनुपर्छ कि भगवानको बारेमा यदि हामीले श्रवण गर्छौँ भने या सुन्ने प्रयास गर्दछौँ भने भगवानको विषयमा बोलेको प्रत्येक शब्द भागवत हो। जस्तै भगवानको नामको विषयमा होस्, भगवानको रूपको विषयमा होस्, भगवानको गुणको विषयमा होस् या भगवानको लीलाको विषयमा होस्, यिनी सबै भागवत हुन्। त्यस अर्थमा रामायण पनि एक तरिकाले भागवत नै हो, किनकि भागवतमा पनि रामकथा छ। त्यसकारण कुल मिलाएर सार यो निस्कन्छ कि भगवानको कथा सुन्नाले कलियुगको दोषबाट हामी मुक्त हुन सक्छौँ। यसले सबै पापलाई नाश गर्नेछ या गर्नेवाला छ। भगवानको कथामा यो प्रभाव छ कि ठुलोभन्दा ठुलो पाप यो कथा सुन्नाले नष्ट हुन्छ। ग्रहहरूका नराम्रा नराम्रा प्रभावहरू पनि कथा सुन्नाले सबै नष्ट हुन्छन्। चार जुन पुरुषार्थ छन्, धर्म, अर्थ, काम, मोक्ष, यसको पनि प्राप्त हुन्छ। समस्त सिद्धिहरूको दान प्राप्त हुन्छ। जत्रो ठुलो पापी अधम अधर्मी भए पनि भगवानको यो कथा सुन्नाले पवित्र बन्दछ। सम्पूर्ण शास्त्रको जो सार हो, उसको जो मर्म हो, व्यक्तिले जान्न थाल्दछ। पूर्वजन्ममा गरिएका जुन पापहरू छन् तिनीहरू पनि कथा श्रवण गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यो सबै त सामान्य कुरा हो, तर यो कथा सुन्नुको जो मुख्य फल के हो त भन्दा जुनसुकै व्यक्तिले भगवानको कथा सुन्छ त्यस व्यक्तिलाई भगवानप्रतिको प्रेम उत्पन्न हुन्छ। यो नै कथाको मुख्य फल हो। जस्तै हामीले सुन्छौँ श्रीमद् भागवतमा कि नारद मुनिको मुखारविन्दबाट भगवान श्रीकृष्णको गुणगान सुनेर श्री रुक्मिणीजीले या श्री रुक्मिणीजीको भगवान श्रीकृष्णप्रति आकर्षण हुनुभयो, प्रेम बढ्यो र प्रेम गर्नुभयो।
वास्तवमा रुक्मिणीजीले त्योभन्दा पहिला अगाडि कहिल्यै पनि भगवान श्रीकृष्णको बारेमा नारद मुनिले बताउनुभन्दा अगाडि सुनेकी पनि थिएनन् र जानेकी पनि थिएनन्, देख्नुको त कुरै भएन। केवल सुनेको मात्र भरमा भगवान श्रीकृष्णप्रति रुक्मिणीको प्रेम जागृत भयो। यो हो भगवानको कथाको स्वरूप या स्वभाव। जबसम्म सुनिँदैन तबसम्म त्यसप्रति प्रेम उत्पन्न हुँदैन। संसारमा कुनै पनि चिजलाई हामीले माया गर्दछौँ, प्रेम गर्दछौँ भनी हामीले त्यस सम्बन्धमा सुनेको हुनुपर्दछ, त्यसको विषयमा गहिराईमा बुझेका पनि हुन्छौँ र बुझ्नु पनि पर्दछ। अनि मात्रै हामीले त्यस चिजमा माया गर्दछौँ, त्यसप्रति आसक्त बढ्दछ। त्यही भएर नवधा भक्तिको जो मूल हो त्यो श्रवण हो। भक्तिको सबैभन्दा प्रथम अङ्ग जो हो श्रवण हो, सुन्नु। यदि राम्रोसँग सुन्ने जुन प्रक्रिया छ, प्रोसेस, त्यसलाई हामीले अभ्यास गरिसक्यौँ। त्यसकारण निश्चित रूपमा यो कलियुगको दोषबाट, जन्म मृत्युको चक्रबाट मुक्त हुन त एउटा कुरा भयो, तर भगवानको चरणमा हाम्रो प्रेम उत्पन्न गर्न, भगवानप्रति आसक्त हुन, भगवानप्रति माया बढ्न, भगवानपट्टि भगवत भक्ति जागृत गर्नु, यी सबै कुरा सम्भव हुन्छ, गर्न सकिन्छ। त्यस कारणले केवल पापलाई नष्ट गर्ने मनसायले मात्र नभई केवल हाम्रा अनर्थहरूलाई, दुःखलाई मेटाउने मनसायले नभई भगवानमा प्रेम प्राप्त होस् भनी यो कथा सुन्नु धेरै आवश्यकता छ। कथा श्रवण बिना कसैको पनि भगवानप्रति प्रेम भएको जानकारी कुनै पनि शास्त्रमा छैन। भगवान स्वयं कपिल मुनिले पनि आफ्नो आमालाई देवहूतिलाई सुनाउँदै भन्नुहुन्छ कि आमा, मेरा जो भक्तहरू छन् उनीहरूले पनि के गर्छन्, सताम प्रसङ्गान मम वीर्य संविधै भवन्ति हृत् कर्ण रसायन कथा। हे माता, मेरो जुन कथा छ त्यो मेरा भक्तहरूको लागि कर्ण रसायन हो, कानलाई आनन्दित दिलाउनेवाला र मनलाई रमाइलो बनाइदिनेवाला। त्यही भएर त्यो कथा सुन्नु नै एउटै कार्य मेरा भक्तहरूको हुन्छ। किनकि जबसम्म शरीरमा प्राण छ तबसम्म भगवानको कथा सुनिरहनु पर्छ। तावत पापानि देहेस्मिन् निवसन्ति तपोधनः यावन् न श्रूयते सम्यक श्रीमद् रामायणं नरै। जबसम्म हामीले रामायण या भागवत सुन्दैनौँ तबसम्म पाप यो शरीरमा विद्यमान रहिरहन्छ। तर जब हामीले भगवानको कथा सुन्छौँ, श्रवण गर्दछौँ, हाम्रा सबै पाप हाम्रा शरीरबाट या हाम्रो शरीरलाई छोडेर अन्यत्र भाग्दछन्। जस्तै जङ्गलभित्र यदि बाघको गर्जना सुने, बाघले गर्जना गर्यो भने बाघको गर्जनाको आवाज सुनेर अन्य सानातिना पशुहरू, पक्षीहरू थरथर काँप्दै भाग्दछन्। त्यस्तै गरी जब हरिकथा हाम्रो कानमा पर्दछ, सारा पाप हाम्रो शरीर छोडेर भाग्दछन्। त्यसकारण हरिकथाको श्रवण नै जीवनको एकमात्र उद्देश्य हुनुपर्दछ। यदि हामीले ठिकसित सुन्यौँ भने मात्र भगवानको बारेमा जान्न समर्थ हुन्छौँ र जान्न पनि सकिन्छ। हरे कृष्ण।